नेपाली टेल।
आमाको पुरानो डायरी। त्यो दिन बिहानको घाम पनि कस्तो मलिलो लागेको थियो। काठमाडौँको पुरानो बस्तीमा रहेको हाम्रो सानो घरको आँगनमा बसेर म चिया पिउँदै थिएँ र लामो सास फेरिरहेको थिएँ। घर बेच्ने कागजातहरू पनि सबै तयार थिए। रियल इस्टेटका मान्छेहरू आउँदै थिए। मेरो मनभित्र भने सबै कुरा सकिए जस्तै लागिरहेको थियो। आमा गएपछि यो घर मात्र होइन, मेरो जीवनको एउटा ठुलो हिस्सा नै खाली भएको थियो। म 32 वर्षको थिएँ। बुवा त म सानो छँदै नै बितिसक्नु भएको थियो। आमा एक्लैले मलाई हुर्काउनु भयो। स्कुल, कलेज, जागिर सबैमा आमाको साथ थियो। तर उहाँले कहिल्यै आफ्नो पीडा मलाई देखाउनु भएन। उहाँले आफ्नो पीडा मुस्कान पछाडि लुकाउनु भयो। अब उहाँ पनि यो संसारमा छैनन्। क्यान्सरले चाँडै उनलाई लग्यो। अन्तिम समयसम्म पनि आमा मलाई भन्नुहुन्थ्यो, छोरा, कहिले पनि नरु, म तिम्रो साथमा सधैँ हुनेछु। मलाई लाग्थ्यो त्यो केवल सान्त्वना दिन खोजेका शब्द हुन्। तर आज म बुझ्दैछु आमाले त्यसो भन्नु पछाडिको रहस्य। घर बेच्ने निर्णय लिएपछि म पुराना सामानहरू निकाल्न थालेँ। पुराना अलमारीमा किताबहरू, लुगाहरू सबै हेर्दै जाँदा आँसु आइरहेको थियो। अन्तिममा आमाको कोठाको पुरानो काठको दराज खोले। त्यहाँ धुलो लागेका कागजहरू, पुराना पत्रहरू, फोटाहरू थिए। म ती सबै हटाउँदै थिएँ। एक्कासी मेरो हातमा एउटा सानो कालो कपडाले सिउरिएको डायरी ठोकियो। डायरी सानो थियो, मुस्किलले हातमा अटाउँथ्यो। कभरमा फिका भएको रातो धागोले सिउरिएको, कुनामा एउटा सानो दाग थियो, रातो जस्तो कि रगत जस्तै। मेरो मुटु ढुकढुकाउन थाल्यो। यो आमाको हातले लेखिएको थियो भन्ने मलाई थाहा थियो। उहाँको हस्तलेखन सानो, सफा तर कतै कतै कापे जस्तो कमजोर थियो। मैले डायरी हातमा लिएर ओछ्यानमा बसेँ। हात काँपिरहेको थियो। केही सेकेन्डसम्म मात्र हेरेर बसेको थिएँ। सास रोकिए जस्तै लाग्थ्यो। अन्तत मैले पहिलो पाना पल्टाएँ। पहिलो पानामा ठुलो अक्षरमा लेखिएको थियो, प्रिय मेरो छोरा, यदि तिमी यो डायरी पढ्दैछौ भने मतलब म अब यो संसारमा छैन। तर चिन्ता नगर, म तिमीलाई छोडेर गएकी होइन। म तिम्रो मुटुमा सबैभन्दा नजिकको कुनामा बसेकी छु। यो डायरी मेरो अन्तिम उपहार हो, तिमीलाई एक्लो महसुस नहोस् भनेर। मैले आँसु रोक्न सकेन, आँसु झरिहाल्यो। आमाले यो लेख्दा कति पीडा महसुस गर्नुभएको होला। उहाँलाई थाहा थियो कि उहाँको समय कम छ। उहाँले यो डायरी मेरो लागि लेख्नुभएको थियो। मैले पाना पल्टाउँदै गएँ। प्रत्येक पानामा एउटा कथा थियो, आमाको जीवनको, आमाको आँसुको, आमाको मौन पीडाहरूको। पहिलो केही पानामा उहाँले बुवाको बारेमा लेख्नुभएको थियो, कसरी बुवा कामको सिलसिलामा बाहिर गए र सधैँको लागि त्यहीँ रहे। आमा एक्लै थिइन्, गर्भमा म थिएँ। समाजले औँला ठड्याउँथ्यो, एकल आमा भनेर हेला गर्थे। आमाले लेख्नुभएको थियो, हरेक रात मलाई लाग्थ्यो कि म कति कमजोर छु, तर बिहान तिमीलाई स्कुल पठाउँदा म फेरि बलियो बन्नु पर्थ्यो। तिमीलाई थाहा नहोस् भनेर म मुस्कुराउँथेँ, तर रात पर्दा म अँध्यारोमा रोइरहन्थेँ। मलाई याद आयो, आमा सधैँ बिहान सबेरै उठेर खाना बनाउनुहुन्थ्यो। म स्कुल जाँदा उहाँ ढोकामा उभिएर हात हल्लाउनुहुन्थ्यो, कहिलेकाहीँ थकित देखिनुहुन्थ्यो। तर अब म बुझ्दैछु उहाँको मुस्कान पछाडिको कति आँसु लुकेका थिए। एउटा पानामा मलाई स्कुलबाट फर्केर सोधिएको कुरा लेखिएको थियो। म सायद 8-9 वर्षको थिएँ होला। आज स्कुलबाट फर्केर उसले सोध्यो, आमा, अरू साथीहरूको बुवा किन स्कुल आउँछन्? मेरो बुवा कहाँ छन्? मसँग जवाब थिएन। केवल उसलाई काखीमा लिएर अँगालो हालेर रोएँ। उसले मेरो आँसु देख्यो र भन्यो, आमा, नरुनु। त्यो दिन मलाई लाग्यो, यो बच्चाले मलाई कति माया गर्छ। तर म उसलाई बुवाको माया दिन सकिनँ।
त्यो मेरो सबैभन्दा ठुलो अपराध जस्तै लाग्थ्यो। मलाई त्यो दिन याद आयो, म रिसाएर सोधेको थिएँ। आमाले मलाई चुप लगाउनु भयो, तर उनको आँखा रातो थियो। मलाई लाग्थ्यो आमा कमजोर हुनुहुन्छ, तर होइन, उहाँ सबैभन्दा बलियो थिइन्। डायरीमा उहाँले मलाई हुर्काउँदै गरेका हरेक सङ्घर्ष लेख्नुभएको थियो। कसरी उहाँले सिलाइ गरेर पैसा कमाउनुभयो, कसरी रातभरि जागेर मेरो पढाइ हेर्नुभयो, कसरी छिमेकीहरूले कुरा काट्दा पनि उहाँले टाउको उठाएर हिँड्नुभयो। एउटा पानामा यस्तो लेखिएको थियो, आज उसको जन्मदिन थियो, मैले सानो केक बनाएँ। उसले खुसी भएर भन्यो, आमा तिमी नै मेरो बुवा पनि हौ, आमा पनि हौ। म आफूलाई रोक्न सकिनँ। उसलाई अँगालो हालेर म रोएँ। ऊ मेरो संसार हो, मेरो जीवनको एकमात्र कारण हो। यदि ऊ खुसी छ भने मलाई अरू के चाहिँदैन। मलाई लाग्यो मैले आमालाई कहिले त्यो कुरा भनेको थिइनँ। मैले कहिले भन्न पाइनँ, आमा तिमी मेरो सबै थोक हौ। पानाहरू पल्टाउँदै जाँदा आमाको स्वास्थ्य बिग्रदै गएको कुरा पनि आयो। उहाँले लेख्नुभएको थियो, डाक्टरले भनेको छ कि यो क्यान्सर हो, अब तिमीसँग धेरै समय छैन। मलाई डर लागेन। डर त केवल यो थियो कि मेरो छोरालाई कसरी एक्लो छोड्ने भनेर। मैले निर्णय गरेँ, म मरे पनि उसलाई एक्लो महसुस हुन दिन्न। यो डायरी त्यसैले लेख्दैछु। मेरो हरेक कुरा यसमा लेख्छु, ताकि जब ऊ एक्लो महसुस गरोस्, यो पढोस् र महसुस गरोस् कि आमा सधैँ उसको साथमा छिन्। अन्तिम पानाहरूमा उहाँको हस्तलेखन झन कमजोर भइरहेको थियो। शब्दहरू छरिएका थिए, तर भावना भने अझ गहिरिएको थियो। अन्तिम पानामा एउटा मेरो पुरानो फोटो टाँसिएको थियो। म सानो छँदा आमाको काखमा बसेर हाँसिरहेको थिएँ। फोटोको तल लेखिएको थियो, मेरो प्यारो छोरा, यदि तिमीलाई जीवनमा कहिले एक्लोपन महसुस भयो भने यो डायरी खोल। यो डायरी मेरो आत्मा हो, मेरो माया हो, मेरो आशीर्वाद हो। म तिमीलाई छोडेर गएकी होइन। म तिम्रो हरेक सासमा, हरेक सपनामा, हरेक आँसुमा लुकेर बसेकी छु। जब तिमी हाँस्छौ, म हाँस्छु। जब तिमी रुन्छौ, म तिमीलाई अँगालो हाल्छु। तिमी कहिले एक्लो छैनौ। आमा सधैँ तिम्रो साथमा छिन्। सधैँभरि तिमीलाई माया गर्ने तिम्री आमा छिन्। यो पढिसकेपछि मैले डायरी छातीमा टाँसेर ठुलो स्वरमा रोएँ। पहिलो पटक म ठुलो भएर रोएको थिएँ, बालक जस्तै। मेरो सबै दुःख, सबै बोझहरू त्यही बेला पोखियो। त्यसै समयमा बाहिरबाट रियल इस्टेटका मान्छेहरूको आवाज आयो, सर हामी आइपुग्यौँ, कागजात हेर्न मिल्छ? म उठेँ, आँसु पुछेँ, डायरी हातमा लिएर बाहिर गएँ। माफ गर्नुहोस्, मैले भने, यो घर म बेच्दिनँ। उनीहरू छक्क परे, के भन्नुभयो? तपाईँले त निर्णय गरिसक्नु भएको थियो नि। हो, तर अब मेरो निर्णय बदलियो। यो घर मेरो आमाको हो। यो घरमा आमाको सम्झना मात्र होइन, आमाको आत्मा नै बस्छ। म यो घर छोड्न सक्दिनँ। उनीहरू गए। म फेरि कोठामा आएँ। डायरीलाई सिरानीमा राखेर सुतेको थिएँ। रातभरि आमाको अनुहार, सपनाहरू देख्थेँ। उहाँ मुस्कुराइरहनु भएको थियो। आज यो घर मेरो लागि केवल इँटा र सिमेन्टको संरचना होइन। यो मेरो आमाको माया हो, मेरो जीवनको आधार हो। जब पनि म एक्लो महसुस गर्छु, म यो डायरी खोल्छु र हरेक पटक लाग्छ कि आमा साँच्चै नै मसँग छिन्। उहाँ मेरो हरेक सासमा, मेरो हरेक पाइलाहरूमा र मेरो हरेक निर्णयमा मेरी आमा छिन्। आमा, तपाईँ कहिल्यै मबाट टाढा हुनु भएन। तपाईँ मेरो जीवनको सबैभन्दा सुन्दर कथा हुनुहुन्छ। यो डायरी यो कथाको अमर अंश हो। यो कथा यहीँ नै समाप्त हुन्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? मन परेपछि हाम्रो च्यानललाई सेयर, लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।